नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, आजको रुपान्तरण कार्यक्रम हामीले स्टुडियोभन्दा बाहिर तयार पारेका छौँ। यस सिलसिलामा हामीले रुपन्देहि जिल्लाको सैनामैना नगरपालिकामा खास गरी यो नगरपालिकाले यो गएको 2.5 वर्षको अवधिमा गरेका कामहरू, त्यसको प्रगति, उसको सिकाइ, अनुभव के कस्तो छ र कुन ढाँचा र मोडेलमा विकासका कार्यक्रमलाई अगाडि बढाएको छ भन्ने कुरा आज हामी अनुभव आदान प्रदान गर्ने ढाँचामा यो कार्यक्रम तयार गर्दैछौँ। यस क्रममा आज हामीसँग कुराकानी गर्नका लागि 5 जना अतिथि हुनुहुन्छ। सबैभन्दा पहिले म अतिथिज्यूहरूलाई छोटकरीमा आफ्नो परिचय दिनका लागि अनुरोध गर्छु। सबभन्दा पहिले म मेयर साहबबाट सुरु गरेँ।
नमस्कार, म चित्रबहादुर कार्की, नगर प्रमुख, सैनामैना नगरपालिका।
नमस्कार, म फणिन्द्र शर्मा, म नेपाली कांग्रेसको जिल्ला उपसभापति।
नमस्कार, मेरो नाम राजबहादुर क्षेत्री, म सैनामैना नगरपालिका वार्ड नम्बर 2, म सैनामैना उद्योग वाणिज्य संघको अध्यक्ष। धन्यवाद।
नमस्कार, जीवनाथ पाण्डे, सैनामैना व्यापार संघको अध्यक्ष।
नमस्कार, म दुर्गा गौतम, उपभोक्ताहित संरक्षण मंच सैनामैनाको अध्यक्ष।
कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा मेयर साहब, 2.5 वर्ष भइसक्यो होइन काम गर्नुभएको। यो 2.5 वर्षमा तपाईँले काम गर्दा चाहिँ जनतालाई भन्नु पर्यो भने 5वटा यी नयाँ काम गरियो भनेर भन्दा के भन्नुहुन्छ त्यहाँ?
2.5 वर्षको अनुभव अहिलेसम्म हाम्रो एकदम उत्साहवर्ध र एउटा अनुभव सिकाइको रूपमा रहेको छ। संविधानले हामीलाई के अनुसूचीमा लेखेर अधिकार दिएको भए पनि गर्न केही नपाइने, सबै सिंहदरबार गाउँमै आयो, सबै थोक यहीँबाट हुन्छ भन्ने मतदाताको बुझाइ। त्यसकारण सुरुमा हाम्रो पहिलो जिम्मेवारी थियो नगरपालिकाको संस्थागत सुदृढीकरण, संरचनागत सुदृढीकरण र ऐन कानुनहरूको व्यवस्था, यो महत्त्वपूर्ण थियो। त्यसकारण हामी कर्मचारी को व्यवस्था गर्ने, बस्ने आफ्नो नगरपालिकाको प्रशासनिक भवन छिटोभन्दा छिटो निर्माण गर्ने र आवश्यक पर्ने ऐन कानुनहरू निर्माण गर्ने, जसले गर्दा हामी नगरसभा सञ्चालन गर्न सकियोस्, बजेट निर्माण गर्न सकियोस्, त्यसको कार्यान्वयन गर्न सकियोस्। त्यसकारण सुरुमा हामी 2 दर्जन जति कानुन निर्माण गऱ्यौँ। त्यसपछि दोस्रोमा त्यो हामी त बजेट आइसकेपछि निर्वाचित भएको हो नि त, त्यो बजेटमा हामी पुनर्विचार गरिकन त्यसमा भएका सबै राम्रा कुराहरूलाई राखेर, यथावत राखेर त्यसमा पछि हामीले थप्न, परिमार्जन गर्न पर्ने जति परिमार्जन गरेर हामीले पहिलो बजेट हामी कार्यान्वयनमा गयौँ। नगरपालिकाको दूरगामी महत्त्व राख्ने दिगो विकाससित सम्बन्धित महत्त्वपूर्ण योजनाहरूको कार्यान्वयन, योजनाहरूको सुरुवात गर्ने र तिनीहरूको कार्यान्वयन प्रक्रिया अगाडि बढाउने कुरामा हामी जोड दियौँ। र दोस्रो वर्षमा जस्तो चक्रपथको निर्माण प्रक्रियालाई हामी त्यसको स्रोत जुटाउने कुरामा हामी सफल भयौँ। यसको निर्माण प्रक्रिया हामी अगाडि बढाउन सफल भयौँ। र यो सैनामैना के हो भन्ने कुरा थियो। पहिला त सैनामैना भनेको के हो भनेर कसैले सोद्धा हामीले उत्तर दिन पनि गाह्रो थियो। हामीले एउटा ऐतिहासिक बुद्धकालीन ऐतिहासिक सभ्यतासित जोडिएको ठाउँ हो भन्ने मात्रै सुनेर यसको नाउँ सैनामैना राखिएको थियो। तर त्यो कसरी जोडिएको छ, किन जोडिएको छ, कहाँनिर जोडिएको छ भन्ने थाहा थिएन। त्यसकारण हामीले एउटा अध्ययन कार्यदल विज्ञ समूहहरू लगाएर 9 महिनासम्म अध्ययन गराएर हामी यो सैनामैना दर्पण प्रकाशन गर्न सफल भयौँ। र सैनामैनाको चिनारी, सैनामैनाको परिचय दुनियाँका सामनेमा बुद्धकालीन ऐतिहासिक सभ्यतासित जोडिएको यो सैनामैना नगरपालिका ऐतिहासिक नगरपालिका, बुद्धकालीन सभ्यतासित जोडिएको नगरपालिका भनेर हामी दुनियाँका सामनेमा पहिचान गराउन सफल भएका छौँ। र तेस्रो हामी ठुला पूर्वाधार विकास, जस्तो दुईटा पालिका जोड्ने कर्साघाटको पुलहरू भयो, कञ्चन नदीको पुल भयो, चक्रपथको निरन्तरता अनि पछि थप भएको हाम्रो सालझन्डी क्षेत्र छ, त्यसमा पनि चक्रपथ निर्माण गर्ने कुराको सुनिश्चितता, यो कुराको सुनिश्चिततासहित हामीले यी कामहरूलाई हामी दोस्रो वर्षमा हामी अगाडि बढाउन सफल भयौँ। अहिले 3वटा पुल, अर्को 2वटा कम्प्लिट हुँदैछ, 3वटा पुल सम्पन्न भइसकेको छ। चक्रपथको आजको मितिसम्म हिसाब गर्ने हो भने लगभग 35% काम हाम्रो सम्पन्न भइसकेको छ। ठुला भौतिक पूर्वाधारमा हामीले जोड दिन सफल भयौँ। तेस्रोमा सामाजिक र आर्थिक विकासतर्फ हामी जनतासित प्रत्यक्ष रूपमा जोडिएको शिक्षा, स्वास्थ्य, पिउने पानीका जुन इस्युहरू छन्, सबैभन्दा धेरै घर परिवार जोडिएको विद्यालय हाम्रा विद्यालय
अलिकति छोट्याइदिनु है।
विद्यालय हो। त्यस कारण विद्यालयहरूलाई सुधार गर्ने कुरामा हामीले महत्त्वपूर्ण सफलता हासिल गरेका छौँ। र स्वास्थ्य क्षेत्रमा यो सैना पदमपाणी योग तथा प्राकृतिक चिकित्सालय 10 बेडको हामी स्वीकृति दिने पहिलो नगरपालिका भएका छौँ। अब त्यो तुरुन्तै उद्घाटन भएर सञ्चालन आउँदैछ। र मुर्गियाको स्वास्थ्य चौकीलाई स्तर उन्नत गरी हामी एमबिबिएस डाक्टरको सेवा उपलब्ध गराएका छौँ। सालडान्डीमा तुरुन्तै त्यहाँ भएको हेल्थ पोस्टबाट हामी एमबिबिएस डाक्टरसहित सेवा उपलब्ध गराउँदैछौँ। यो हप्ताबाट सर्पदंश उपचार केन्द्र र आँखा उपचार केन्द्र पनि हामी नगरपालिकामा स्थापित गरेका छौँ। स्वास्थ्य क्षेत्रमा कृषि र पशुपालनतर्फ कृषिको आधुनिकीकरण, वैज्ञानिकीकरण र यान्त्रिकरणमा हामीले विशेष अनुदान सहयोग गरिरहेका छौँ। जुन प्राविधिक सहयोगको क्षेत्र छ त्यसलाई हामी अलिक फराकिलो बनाएका छौँ। उन्नत मल बिउ बिजनहरू वितरण, कृषकहरूलाई प्राविधिक ज्ञान, सामूहिक र सहकारी खेतीमा कृषकहरूलाई प्रेरित गर्ने, स्मार्ट कृषि गाउँहरू तोक्ने, त्यसलाई त्यो हिसाबले विकास गर्ने हिसाबले हामीले कृषि क्षेत्रमा विकास गरिरहेका छौँ भने अर्को तपाईँको खास गरेर युवाहरूमा दक्ष युवा जनशक्ति उत्पादन गर्ने उद्देश्यले कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजीसँग मिलेर हामीले प्रत्येक वर्ष प्राविधिक 10 महिने तालिम गराइरहेका छौँ र अहिले सङ्ख्या नपुगेर हामी दुईटा विधामा अहिले हामीले 80 जनालाई तालिम दिइरहेका छौँ। पहिलो फेज हाम्रो पास आउट हुने चरणमा अहिले आइपुगेको छ र प्रत्येक वर्ष लगभग 100 जना युवालाई प्राविधिक शिक्षा एउटा 10 महिनासम्मको प्राविधिक जनशक्तिको रूपमा उत्पादन गर्ने हाम्रो लक्ष्य अगाडि बढेको छ।
भने यी चाहिँ मुख्य कामहरू भए, अरू पनि धेरै गर्नुभएको छ होला।
हजुर,
तपाईँले चाहिँ जुन कामहरू गर्नुभएको छ त्योबाट जति गर्नु पर्थ्यो मैले त्यति गरेको छु भन्ने तपाईँलाई लागेको छ कि तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न यो कामबाट?
होइन, जति जुन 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 क्षेत्रमा काम हामीले समेटेर हामीले गर्नुपर्ने थियो, जस्तो आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, मानव संसाधन विकास, त्यो सबै क्षेत्रलाई हामीले समातेर, मसिनोसँग समातेर एकदम सुव्यवस्थित योजनाका साथ हामीले काम सुरु गरेका छौँ भन्ने हामीले बुझिरहेछौँ।
सम्बोधन विस्तारको हिसाबले तपाईँले पुग्नु भएको छ सबै क्षेत्रमा, तर प्रगति जुन छ नि त्यो प्रगतिबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, होइन, सबै क्षेत्रको प्रगति देखिने गरी आइसक्ने बेला भएको छैन। कतिपय हाम्रा योजनाहरू देखिने गरी प्रगति भएका छन् भने कतिपय अब देखिनेवाला छन्।
हामीसँग फणिन्द्र प्रसाद शर्मा हुनुहुन्छ, उहाँ उपसभापति नेपाली कांग्रेस रुपन्देहि जिल्लाको। तपाईँ त यो नगरपालिकाको मेयरको प्रतिस्पर्धी पनि हुनुहुन्थ्यो उहाँको, होइन?
हजुर,
नेपाली कांग्रेस अहिले सैनामैना नगरपालिकामा प्रतिपक्षी हो कि सत्तापक्षी हो?
हामी प्रतिपक्षै हो।
हो, तर दुईटा वडाको तपाईँका वडा अध्यक्षहरू त त्यहाँको कार्यपालिकामै हुनुहुन्छ नि, होइन?
हजुर, त्यो वार्डको लागि उहाँ सत्तापक्ष, समग्र नगरपालिकाको लागि हामी प्रतिपक्ष।
नगरपालिकाको विकास प्रगतिलाई जुन मेयर साहबले अहिले प्रस्तुत गर्नुभयो त्यो उहाँको दाबीलाई उहाँ एकदम सन्तुष्ट हुनुहुन्छ अरे त्यो कामबाट। तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एउटा कुरा के छ भने जब हामी निर्वाचित हुने अवस्था थियो त्यतिखेर हाम्रा इच्छा आकाङ्क्षाहरू अत्यन्तै धेरै, सबै जनताको माझमा जाँदाखेरि उहाँहरूको धेरै इच्छा आकाङ्क्षा थियो। सबैले का अगाडि हामीले भन्ने गऱ्यौँ, अब
हामीले जाने बुझे जति बाँडिदिन्छौँ नि त हामी राजनीतिज्ञले पनि जनतालाई फेरि।
सिंहदरबार घर घरै आए तपाईँहरूको भनेर हामीले भन्यौँ। अधिकारहरू सबै घर घर आए भनेर पनि हामीले कुरा गऱ्यौँ। तर अहिले 2 वर्ष बितिसक्दा यो नेपालको यो परम्परै हो त्यस्तै हो कि
कतिपय काम त हामीले गर्न सक्ने, नगरपालिका आफैले गर्न सक्ने कुराहरू छन्। त्यसमा जुन नगरपालिकाले गरिरहेको छ अहिले चाहिँ प्रमुखज्यूले प्रस्तुत गर्नुभयो मुख्य उल्लेखनीय काम भनेर, त्यो कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो हो। सैनामैनामा हामी विगतदेखि नै गाउँपालिका हुँदैखेरि हामी सर्वदलीय सहमतिकै आधारमा धेरै ठुल्ठुला योजनाहरू सुरुवात गरेका थियौँ। जस्तै मेयर साहबले चक्रपथका कुराहरू गर्नुभयो, यो हामी योजना सुरुवात गरेका थियौँ। पछि फन्डिङहरू बजेटिङको कुराहरू उहाँ निर्वाचन भइसकेपछि अरू आएका कुराहरू, किनकि ट्र्याक
त्यो काम गर्ने मोडालिटी मैले यहाँलाई अझै पनि सोधेको, तपाईँ सन्तुष्ट हुनुहुन्छ उहाँको काम गर्ने तरिका जुन प्रगति छ नगरपालिकाको समग्र यसमा?
यता सुन्नु न, अब डेलिभरी जति दिनुपर्ने हो त्यो त अहिले हाम्रो चाहना धेरै छ, त्यति डेलिभरी हुन सकेका छैन। हामी 25-50 रुपियाँ 10 रुपियाँ कर तिरेर उम्किने ठाउँका मान्छेहरू अहिले धेरै पैसा अलिकति तिर्दाखेरि मान्छेलाई त्यो अप्ठ्यारो महसुस भएको छ। हामी सबै पोजिटिभ सोचका मान्छेहरू हो। अहिले 21औँ शताब्दीका हामी युवाहरू भनेको हामी नै हो र उहाँहरूले काम गर्दाखेरि धेरै ठुला योजनाहरू धेरै कुराहरूमा हामी प्रतिपक्ष पक्ष भनेर उहाँले नगरिकन सबै समग्र छलफल गरेर लैजाने एउटा परम्परा छ। त्यसमा हामी सबै मिलेरै काम गर्छौँ, निर्णय हामी सबैले गर्छौँ।
उपलब्धि भन्न सकियो,
कार्यान्वयनको पक्ष मेयर साहबले पनि त गर्ने होइन, उहाँले पनि वडालाई दिनुहुन्छ, कार्यकारीलाई दिनुहुन्छ, कर्मचारी लगाउनुहुन्छ होइन हो।
तर नेतृत्व त उहाँको हो नि त।
तब त्यसमा कार्यान्वयनको पक्षमा कहीँ कमी कमजोरी हुनसक्छ, कहीँ कमी कमजोरी छ भने त्यसलाई हामीले सचेत गराएका छौँ।
जे होस्, तपाईँलाई अहिलेसम्म गुनासो गर्ने ठाउँ छैन भन्नु खोज्नुभयो यहाँले।
सानातिना गुनासोलाई हामीले विकास निर्माणमा धेरै लिनु हुँदैन।
म अब यहाँ हामीसँग अर्को एकजना सहभागी हुनुहुन्छ, उद्योग वाणिज्य क्षेत्रलाई प्रतिनिधित्व गर्ने। अहिले पछिल्लो समयमा स्थानीय तहले जुन किसिमको कर लगाइरहेको छ त्यो करप्रति मुख्य एउटा असन्तुष्टिको रूपमा चाहिँ निजी क्षेत्रको धारणाहरू आउने गरेको छ विभिन्न तरिकाले। यो नगरपालिकामा चाहिँ नगरपालिका र निजी क्षेत्र बिचको सहकार्य चाहिँ कस्तो खालको छ?
वास्तविक सैनामैना नगरपालिकामा जुन 71 सालमा स्थापना भएदेखि हामीले अरू नगरपालिकाभन्दा केही निम्न दर रेट कायम गरेका छौँ करको कुरा।
करको तपाईँहरूको निजी क्षेत्रको चाहिँ नगरपालिकाप्रति गुनासो छ कि छैन अहिले?
हजुर, नगरपालिकासित हाम्रो हजुर
करको कुरा एउटा, अर्को चाहिँ यो दर्ता रजिस्ट्रेसनको कुराहरू होला होइन, मुख्य गरी यी दुईटा कुराहरू होलान्।
हजुर हाम्रो गुनासो भन्दा पनि हाम्रो सहमतिबाट र हाम्रो सल्लाहबाटै नगरपालिकालाई हामीले कर तिरेका छौँ। हामी व्यवसाय उद्योगहरूले जे भनेका छौँ त्यही अनुसारै अहिले गएको अवस्था छ।
तपाईँको सङ्घमा कति सदस्यहरू हुनुहुन्छ?
अहिले हामीसँग दर्ता गरेका सदस्यहरू 600 पुगेका छन्। हामी दर्ताको क्रमलाई जारी राखेका छौँ।
600 मात्रै? अलि थोरै भएन?
दर्ताको क्रम जारी छ।
यो भित्र तपाईँका कस्ता कस्ता व्यक्तिहरू सदस्य बन्नुहुन्छ तपाईँहरूको सङ्घमा?
हामीले कस्तो यो सैना महिनामा व्यापार गरेर बसिराखेका, पान नम्बर लिएका, अब दर्तावाला व्यापारीहरूलाई हामीले चाहिँ सदस्य बनाउँछौँ।
भनेको खुद्रा व्यापारीदेखि लिएर
अब खुद्रा व्यापारीदेखि लिएर ठुला ठुला अब पर्सनल त्यस्ता हार्डवेयरवालाहरूलाई, अब होटल व्यवसायीहरू पनि हामीसँग चाहिँ आबद्ध हुनुहुन्छ।
यो हार्डवेयर टाइपका पनि पर्छन्, ए होटल व्यवसाय पनि।
व्यापार सङ्घ एउटा संस्था हो। व्यापार सङ्घ व्यापारीहरूको हकहितको लागि बनेको सङ्गठन हो। त्यो व्यापार सङ्घसँग सम्बन्ध हाम्रो नगरपालिकाको र व्यापार सङ्घको सम्बन्ध एकदम नजिकबाट भइराखेको छ। हामी जुनसुकै कार्यक्रम गर्दाखेरिमा पनि व्यापार सङ्घ, उद्योग वाणिज्य सङ्घ, राजनीतिक दल, नगरपालिका संयुक्त रूपमा बसेर छलफल गरेर योजना निर्माण गर्छौँ।
अब पब्लिकको पर्सपेक्टिभबाट हेर्दाखेरि यो नगरपालिकामा मान्छेहरूको धारणा, मान्छेहरूले पाउने सेवा सुविधा, नगरपालिका स्थानीय सरकारबाट पाउने सेवा सुविधाको सन्दर्भमा त्यहाँभित्र तालमेल मिल्न नसकेको केही कुरा छ, त्योबाट सुरु गरौँ न।
यस्तो छ, हाम्रो देश सबै व्यक्ति व्यक्तिले लगानी गरेर देश चलेको, सङ्घ संस्थाहरूमा आबद्ध भएका र कहीँ स्थानीय सरकारले केही कार्यान्वयन गर्दाखेरि हजुरको कहीँ कमी कमजोरी हुन्छ कि भनेर उपभोक्ता संरक्षणले चाहिँ क्रियाशील रहन्छ। हामीले त्यसैलाई निगरानी गर्छौँ र स्थानीय सरकारले कहीँ कहीँ केही कमी कमजोरी भयो भने हामीले चाहिँ त्यसलाई चाहिँ झकझक्याउँछौँ, यहाँनिर यो भयो है भनेर। स्थानीयहरूको जस्तो कुनै ठुल्ठुलो उद्योगीले पनि हजुरको कुनै सामान उत्पादन गर्यो भने त्यसको फिडब्याक कन्ज्युमरले दिने हो उसलाई। विभिन्न माध्यम त हुन्छन् तर कन्ज्युमरले दिने हो र हामी हो त्यो कन्ज्युमरको ठाउँमा रहेर उपभोक्ताहरूको के के गुनासाहरू छन् या के छन् तिनीहरू कहीँ सङ्घ संस्थामा आबद्ध हुँदाखेरि सङ्घ संस्थाले त आफ्नो व्यवसायीहरूको प्रवर्धन मात्रै गर्ला, तर त्यो गर्दाखेरि कोही उपभोक्ता मर्कामा पऱ्यो कि कोही नागरिक समाज मर्कामा पऱ्यो कि कुनै, त्यसलाई चाहिँ हामीले त्यो वाच गरिरहेका हुन्छौँ। र
नागरिक र अर्थात् उपभोक्ता, तपाईँले जुन क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ, नागरिक भनौँ या उपभोक्ता र स्थानीय सरकार बीच तालमेल मिल्न नसकेको कुराहरू के छ?
त्यस्तो खासै त्यस्तो केही छैन, त्यस्तो त्यति बढी ग्याप भएको हामीले पाएका छैनौँ।
ग्याप छैन
नैतिक दबाब आउँछ।
भने अनि नगरपालिकाले गरेका काममा तपाईँलाई टिप्पणी गर्न मन लागेको कुनै दुईटा अलिकति यो सुधार दिए हुन्थ्यो भन्ने?
खास गरिकन सबै नगरपालिका प्लास्टिक मुक्त भइसकेका थिए अनि हामीले चाहिँ बेला बेलामा चाहिँ भनिरह्यौँ, अरू सङ्घ संस्थाबाट पनि सल्लाह सुझाव आएर हालचालै मात्रै चाहिँ यो प्लास्टिक मुक्त अभियान सुरु भएको छ यहाँबाट पनि, यो एकदम सराहनीय काम छ। त मलाई के लाग्थ्यो भने यो अलिक पहिल्यै हुनुपर्ने, यो किन ढिला भयो भन्ने कुरा मात्रै हो। तर त पहिलाको भन्दा पनि अहिले गल्ने किसिमको एउटा आधुनिक किसिमको प्लास्टिक ल्याएर त्यो प्रयोग गर्ने यो नगरपालिकाभित्र भनेर जुन काम गर्नुभएको छ त्यो एकदम सराहनीय लागेको छ मलाई।
मेयर साहब, एक राउन्ड कुराकानी गरियो, एउटा चित्र नगरपालिकाको आयो, जुन खास गरी यो हाम्रो अहिलेको एक राउन्डको कुराकानीबाट हामीले निकाल्न सक्ने निष्कर्ष के हो भने सहभागितामूलक ढङ्गले हरेक क्षेत्रलाई समावेश गरेर जुन एउटा चाहिँ निर्णयहरू गरिन्छ त्यो निर्णयबाट नै नगरपालिका अगाडि बढ्छ भन्ने कुरा सबैबाट आयो। अब त्यो को लागि तपाईँसँग एउटा संस्थागत संरचना सबल बलियो हुन पर्यो, तपाईँसँग कानुन चाहिँ चाहिने जति सबै कानुनहरू पर्याप्त हुन पर्यो। त्यसपछि तपाईँले व्यवस्थित रूपमा काम गर्नको लागि तपाईँसँग योजना नीतिहरू पनि तपाईँसँग हुन पर्यो।
जरुर।
तपाईँले अहिलेसम्म कति कानुन, कति कार्यविधिहरू बनाउनु भएको छ, निर्देशिकाहरू बनाउनु भएको छ, कति योजनाहरू बनाउनु भएको छ, त्यो छोटकरी जानकारी दिनुहोस् न।
अहिलेसम्म हामीसँग 4 दर्जन जति ऐन, नियमावली, कार्यविधि, निर्देशिका गरेर 4 दर्जन प्रमाणीकरण भइसकेको छ। अहिले हाम्रो बनाउन पर्ने अब नयाँ सहरी बस्ती विकास ल्यान्ड पुलिङको कार्यविधि अहिले हाम्रो निर्माणाधीन छ। सङ्घले केही कानुन बनाइ नसकेको अवस्थामा, प्रदेशले नबनाइसकेको अवस्थामा पनि हामीले ऐन नियमावली बनाएर काम सुरु गरेका छौँ, कार्यविधि बनाएर काम सुरु गरेका छौँ कि यो मानेमा कि भोलि सङ्घले प्रदेशले त्यो विषयसित सम्बन्धित ऐन नियम बनाउँदा बाजियो भने बाजिएको बुँदा दफा संशोधन गर्ने गरी हामीले काम के अरे कानुन बनाएर अगाडि बढेका हौँ। प्रत्येक घरको वस्तुगत सर्वेक्षण हाम्रो अहिले सिद्धिएको छ, सकिएको छ। हामी आफैले अहिले गुरु योजना निर्माणमा काम गरिरहेका छौँ।
हरेक घरधुरीको
हजुर, वस्तुगत सर्वेक्षण अहिले गरिएको छ। हरेक घरको सम्पूर्ण डेटा अहिले नगरपालिकासँग छ।
कति घरधुरी छन्?
अहिले 14,000 नगरपालिकामा 14,000 घरधुरी, अब यसमा 150 तलमाथि हुने हो।
14,000 घर।
14,000 घरधुरीको सर्वेक्षण भएको छ र सबै घरधुरीको बारेमा हामी 3D नक्सासहित सबै डिटेल हामीले नगरपालिकाले अहिले बताउन सक्ने अवस्था।
त्यहाँ के के हेर्न सकिन्छ त्योभित्र?
अब हजुरलाई मान्ने मैले उदाहरणको लागि खानेपानीको अवस्था हजुरले हेर्न खोज्नुभयो भने कुनै वडाको कति परिवारले पानीलाई घर फिल्टरमा राखेर फेरि प्युरिफिकेसन सिस्टममा राखेर फिल्टर गरेर पिउनुहुन्छ, कति परिवारले डाइरेक्ट धाराको पानी सिधै थापेर खानुहुन्छ, कति परिवारको आफ्नै निजी धारा छ, कति परिवारको सामुदायिक धारामा गएर खानुहुन्छ र कसैको धारा नभएको घर परिवार कुन छ, अन्यत्र गएर पानी ल्याउन पर्ने अथवा मूलको अथवा केही खानेपानीको स्वच्छ पिउने पानीको धारा बाहेक अरू स्रोतमा आश्रित घर परिवारको सङ्ख्या के छ, शौचालय प्रयोग उहाँहरूको अवस्था, शौचालय आफ्नो छ कि छैन, प्रयोग गर्नुभएको छ कि छैन, यो सबै डेटा हामीले घर विवरणसहित निकाल्न सक्छौँ।
मैले भन्न खोजेको तपाईँहरूको कुनै यति छ 50 किसिमका डेटा या 70 या 100 150 यति किसिमको डेटाहरू चाहिँ त्यो पाउन सकिन्छ भने
हो, 200 भन्दा बढी डेटा पाउन सकिन्छ।
200 भन्दा बढी किसिमको डेटाहरूको
हजुर, हामीले त्यसमा 270 भन्दा बढी प्रश्न सोधेका थियौँ। हामीले अब वडाको बजेट बनाउँदाखेरि अहिले वडाको बजेट
त्यो किन सुरुवात, त्यसरी किन सुरुवात गर्नुभयो तपाईँले?
हाम्रो योजना तर्जुमा प्रक्रिया के छ भने हाम्रो टोल र बस्ती स्तरबाट हाम्रो योजना तर्जुमा प्रक्रिया सुरु हुन्छ।
सैनामैना नगरपालिका भनेको धेरै चाहिँ बसाइसराई गरेर आएका व्यक्तिहरू चाहिँ बढ्दै गएको ठाउँ हो।
हजुर,
धेरै नै जग्गा तपाईँहरूसँग दर्ता नभएको जग्गा छ, त्यसको बारेमा के सोच्दै हुनुहुन्छ?
छ। दर्ता नभएको जग्गा त अब यो के हो भने वन मन्त्रालयले अहिलेसम्म एकचोटि 27 सालमा 32 सालमा जुन नक्सा बनायो र त्यति बेलाको धरातलीय यथार्थ जे थियो, चारकोसे झाडी थियो यो लोकमार्गको छेउमा जे थियो अहिलेसम्म अपडेट गरेन र अहिले मेचीदेखि महाकालीसम्म नै हाम्रो जस्ता नगरपालिका धेरै छन्।
त्यो
हामी कहाँ त तपाईँको आधाभन्दा नि बढी बेदर्ता अहिले नि जग्गाको अवस्था, बसोबास आबादी भएको अवस्था छ। अहिले बजार भइसकेको, बस्ती विकास भइसकेको, आबाद भइसकेको जग्गालाई अब हामीले उहाँहरूलाई जग्गा धनी प्रमाण पूर्जा दिनुको विकल्प छैन।
नगरपालिकाले गर्न सक्ने र गर्नुपर्ने तर गर्न नसकेको नगरेको केही छ तपाईँलाई लागेको बताइदिनुहोस् न।
एउटा कुरा के तपाईँलाई म जानकारी गराउँछु भने हामीले सहमति गरेर कुनै यो काम गर्ने भनेर निश्चित समय तोक्छौँ। हाम्रो नेपालभरि नै त्यस्तै छ, तर निश्चित समयभित्र त्यो काम गर्न सकिँदैन।
यहाँ पनि सकिया छैन।
हरेक कुरा निश्चित समय त्यो केन्द्रदेखि स्थानीय तहसम्मको वातावरणै अझै बिचमा कर्मचारी नै आएन, अब त्यो धेरै ठाउँ खाली खाली नै भयो, विज्ञहरू नै आएन। अब हाम्रो जस्तै दुर्गाजीले भन्नु उपभोक्ता हित संरक्षणको बारेमा, उपभोक्ताको बारेमा हेर्ने हाम्रो त्यहाँको अधिकृत चाहियो, हाम्रो अब त्यहाँको विज्ञ चाहियो, वातावरण सम्बन्धी विज्ञ चाहियो। हामीले चाहेर पनि त गर्न सकेका छैन। त्यस्तै कुराहरू हाम्रो सहमति हुँदाहुँदै पनि धेरै कामहरू गर्न नसक्ने अवस्था छ,
भने जनशक्तिको अभाव अझै पनि छ।
अभाव छ। र हामीले भावना छ हामीले यो गरौँ भन्ने, तर त्यो कुराहरू गर्न सकिएको छैन।
अब हामीले चाहिँ उयो राष्ट्रिय स्तरमा जुन समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा भनिए जस्तै समृद्ध सैनामैना नगरपालिका, समृद्ध सैनामैनावासी भन्ने बनाउनको लागि यो आर्थिक समृद्धि एकदम महत्त्वपूर्ण कुरा हुँदो रहेछ होइन, त्यो जहाँ पनि हो।
हजुर हजुर
आर्थिक समृद्धिका लागि निजी क्षेत्रको अहम भूमिका हुन्छ। त्यो निजी क्षेत्रलाई अझ सशक्त बनाउन, अझ धेरै कर तिर्न सक्ने बनाउन होइन, अझ धेरै यो नगरपालिकाको आम्दानी बढाउने गराउनको लागि नगरपालिकाले के गर्नुपर्छ?
हजुर। यस विषयमा नगरपालिकासित हाम्रो के अनुरोध छ भने जुन औद्योगिकहरू छन्, जुन उद्योग धन्दा छन्, त्यसलाई एउटा क्षेत्रगत एउटा औद्योगिक ग्रामको स्थापना गर्नुपर्छ र उद्योग गर्न चाहनेलाई चाहिँ पानीको, बिजुलीको, बाटोघाटोको सबैको सुविधा सम्पन्न गरेर।
जीवनाथ पाण्डेज्यू, तपाईँहरूको चाहिँ केही सरोकारहरू छ नगरपालिकाले अब चाहिँ यो कुरालाई सम्बोधन गर्दै हुन्छ भन्ने खालको?
समृद्ध सैनामैना, सुखी सैनामैनावासी बनाउने एउटा आर्थिकको मेरुदण्ड व्यवसाय पनि हो। र अहिले सैनामैना नगरपालिकामा अब नगरपालिकाको तर्फबाट अथवा हामी संयुक्त रूपमा बसेर एउटा कार्ययोजना अगाडि बढिराखेको छ। कृषि क्षेत्र, व्यापार क्षेत्र, औद्योगिक क्षेत्र, पर्यटकीय क्षेत्रको विस्तारको लागि एउटा कार्ययोजना अगाडि बढिराखेको अवस्था छ। यसलाई अझै राम्रोसँग अब छिटोभन्दा छिटो यी चारवटा क्षेत्रहरूलाई फराकिलो हिसाब किताबले लैजान सकियो र यसलाई कार्यान्वयन गर्न सकियो भने बाद सैनामैना समृद्ध सैनामैना र सुखी सैनामैना बन्छन् भन्ने मेरो अभिलाषा छ।
हजुर, अब बाँकी रहेको 2.5 वर्षभित्रको तपाईँको प्रतिबद्धता चाहिँ के हो त, के गर्नुहुन्छ तपाईँले, त्यो बताइदिनु।
अहिले यो हामी जति योजनाहरू सुरु गरेका छौँ, जस्तो पूर्वाधार विकासमा हामी निर्णायक योजना सुरु गरेका छौँ। सडकमा हाम्रो चक्रपथ छ, सडकमा हाम्रो 10 मिटर 8 मिटरका बाटाहरू कालोपत्रे गरिसक्ने हाम्रो छ, त्यो हामी सक्नेछौँ। आवश्यक पुल पुलेसारो चक्रपथ लगायत सबै गर्ने एक दर्जन पुलहरू लगभग यो 2 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने, केही ठाउँमा झोलुङ्गे पुलहरू छ, त्यस पनि हामी गरिसक्ने कुरा छ। यो बिचमा हामीले एउटा कृषिको आधुनिकीकरण र सहकारीकरण र बजारीकरणमा अलिकति उल्लेखनीय काम गर्न हामीले खोजेका छौँ। जस्तो 3वटा साप्ताहिक हाट बजार हामी निर्माण गर्छौँ, अर्को वर्षसम्म सम्पन्न हुनेछ। र यो ऐतिहासिक स्थल सैनामैना भन्ने हामीले मतलब त्यो परिचय खुलाइसकेका छौँ। त्यही पनि एउटा
भने सुरुवात भएको, यसरी भनौँ, सुरुवात भएका योजनाहरू अघि यहाँले भनिसक्नु भएको छ, त्यसलाई चाहिँ पूर्णता दिनुहुन्छ।
दिनुहुन्छ। जस्तो सङ्ग्रहालय भयो, सङ्ग्रहालय पूर्णता दिन सकिन्छ, बहुद्देशीय बाँधलाई पूर्णता दिन सकिन्न, त्यसको कति प्रतिशत हामी काम गर्न सक्छौँ। त्यो बन्यो भने धेरै ठुलो लुम्बिनी क्षेत्रकै विकासमा धेरै ठुलो योगदान गर्न सक्छ। र कम्तीमा 500 जना जतिलाई हामीले युवा जनशक्तिलाई हामी दक्ष युवा जनशक्तिको रूपमा हामी के अरे उहाँहरूलाई तालिम दिइसक्ने हाम्रो लक्ष्य छ। 300 बिघा जमिनमा अहिलेसम्म नेपालमै नबनेको सबैभन्दा ठुलो बस्ती विकास हुनेछ। हाम्रो सबैभन्दा ठुलो प्राकृतिक स्रोतको रूपमा जुन रहेको चुरेको पहाडमा रहेको जुन सामुदायिक वन छ, यसको अहिले 2 करोड रुपियाँ खर्च गरेर यही वर्ष हामीले लगभग 6 देखि 8 किलोमिटर तारबार गर्दैछौँ। यो सबै जङ्गल सामुदायिक वन हामी तारबार गरिसकेका हुनेछौँ।
हजुर भन्नु।
तपाईँको चाहिँ के छ त, अब कसरी जानुपर्छ भन्ने कुरा छ?
वास्तविक सैनामैना नगरपालिकालाई पर्यटकीय क्षेत्र, यहाँको धार्मिकहरूदेखि लिएर यहाँको औद्योगिकहरू यसको विकास गर्नु जरुरी छ। कम्तीमा लुम्बिनी आएका पर्यटकलाई हाम्रो सैना महिनामा चाहिँ नि कम्तीमा घुमाउने वातावरण मिलाउनको लागि अब महत्त्वपूर्ण भूमिका हुनुपर्छ। त्यसमा नगरपालिकाको सोचमा हामी औद्योगिक व्यवसायहरू लाग्न तयार छौँ।
सबैमा एकमत, सहकार्य र सहमतिका साथ हाम्रो सैनामैना राम्रो सैनामैना, सुन्दर सैनामैना बनाउने, बाहिर व्यापार गर्ने व्यवसायीहरू पनि सैनामैनामै गएर व्यापार गर्नुपर्छ। यहाँको शान्ति सुशासन, सुरक्षाका कुराहरू, त्यहाँको व्यवस्थापनका कुराहरूले एउटा प्रभाव पर्ने गरी अगाडि जाने कुरा हामी प्रतिबद्ध पनि छौँ र यसमा सहकार र सहमतिका साथ हामी अगाडि बढ्ने प्रतिबद्धता छ।
हजुर, अब हामीसँग समय सीमितताको कारणले गर्दा यो छलफललाई यहीँ टुङ्ग्याउनु पर्ने भयो। आजको यो छलफलमा यहाँहरू पाँचैजनाले आफ्नो धारणा राखिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हाम्रो तर्फबाट पनि धन्यवाद।
हस्त दर्शकवृन्द, आजको रुपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। हामीले सैनामैना नगरपालिकाको यो 2.5 वर्षको काम गराएको सिलसिलामा भएको अनुभव, भोगाई, सिकाइलाई आज हामीले यहाँ प्रस्तुत गऱ्यौँ र यो छलफल गरिसकेपछिको हाम्रो निष्कर्ष के हो भने जब राजनीतिक मात्रै होइन अन्य क्षेत्रलाई पनि साथमा लिएर एउटा सहमतिको आधारमा नगर विकासका लागि काम गर्न सकियो भने त्यहाँ सबै क्षेत्रबाट सहयोग हुन्छ र त्यसरी सहयोग प्राप्त तरिकाले काम गर्दाखेरि हरेक कामहरू सहज ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने कुरा यो सैनामैना नगरपालिकामा गरिएको छलफलको निष्कर्ष हो। आशा गरौँ यस्ता राम्रा असल अभ्यासहरू अन्य स्थानीय तहले पनि गरेका छन् होला र केहीलाई सिक्न मन लाग्छ भने यो आजको छलफल, यो अनुभव, यो सिकाइ सिक्न लायक एउटा अभ्यास पनि हुन सक्छ। यही सन्देशका साथ आजको रुपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ र फेरि जाँदा जाँदै आज हामीलाई यो कार्यक्रम तयार गर्ने सिलसिलामा सहयोग गर्ने ग्लोबल पार्टी प्यालेस एन्ड हाम्रो अर्ग्यानिक रेस्टुरेन्ट प्राली सैनामैनालाई पनि धन्यवाद दिँदै रुपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। हस्त, नमस्कार।